नेपालको राजनीतिमा पुराना दलहरू केवल सङ्गठन मात्र होइनन्, यी आन्दोलन, सङ्घर्ष र परिवर्तनको इतिहासबाट जन्मिएका शक्तिहरू हुन्। विक्रम सम्वत 2007 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा राणा शासनको अन्त्य भएको थियो। यो आन्दोलनमा पार्टीहरूको नेतृत्व र समन्वय महत्त्वपूर्ण थियो, जसले नेपालमा संवैधानिक लोकतन्त्र स्थापना गर्यो। यही सङ्गठित राजनीतिक सङ्घर्ष र लोकतान्त्रिक चेतनाको निरन्तरताकै रूपमा 2046 सालको जनआन्दोलनमा नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीहरूको वाम मोर्चा लगायतको दलहरू मिलेर पञ्चायती व्यवस्थाको अन्त्य गरी बहुदलीय लोकतन्त्रको पुनर्स्थापना गराएका थिए। पछि यो बहुदलीय व्यवस्था पूर्ण लोकतन्त्रका लागि अपर्याप्त भयो, जसले अझ गहिरो राजनीतिक परिवर्तनको आवश्यकता पैदा गर्यो। यसै प्रक्रियाको परिणामस्वरूप 2062-63 को जनआन्दोलनले नेपालमा पुरानो शाह राजतन्त्रको अन्त्य गर्दै लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफलता पायो। यस आन्दोलनमा माओवादी र परम्परागत दलहरूले मिलेर महत्त्वपूर्ण भूमिका खेले। यिनै ऐतिहासिक परिवर्तनको जगमा उभिएर परिवर्तनमा निर्णायक भूमिका खेलेका यी दलहरू पटक पटक सत्ताको केन्द्रमा पुगे र राज्य सञ्चालनको जिम्मेवारी सम्हाले। सत्तामा पुगेपछि कसैले स्थिरताको कुरा गर्यो,
तर यसले एउटा प्रश्नले चाहिँ नागरिकहरू साँच्चै नै निराश छन् त्यो पदबाट, प्रधानमन्त्री पदबाट र उनीहरूले गरेका कामबाट, विगतमा भएका जति पनि कामहरू भए, प्रधानमन्त्रीले गरेका कामहरू।
धेरै काम नेपालमा धेरै कामहरू भएका छन्, के काम भएको छैन यहाँ? बाटो बनेको छ, लेख विकसित भइरहेको छ।
कसैले राष्ट्रवादको,
यथार्थ के हो भने विगत 58 वर्षदेखि लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र भारतको नियन्त्रणमा रहेको छ र हामीले संवादको माध्यमबाट त्यस क्षेत्रलाई फिर्ता ल्यायौँ।
कसैले विकास र समृद्धिको।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्ने।
तर यही सत्ताकालमा विभिन्न निर्णय, परियोजना, नीति र शक्ति प्रयोगसँग जोडिएका अनेक विवाद जन्मिए। केही काण्ड सार्वजनिक भए, केही छानबिनको मागमा सीमित रहे, केही अदालत र आयोगसम्म पुगे, तर धेरै विषय समयसँगै ओझेलमा परे। आरोप र प्रतिरक्षा बीच पनि मुख्य प्रश्नहरू अझै बाँकी छन्। ती काण्डहरू किन टुङ्गिएनन्, दोषी को थिए र प्रणाली किन जवाबदेही हुन सकेन? आजको यस भिडियोमा हामी कुनै एक दललाई दोष दिने होइन, सम्पूर्ण राजनीतिक प्रणालीभित्र देखिएका काण्ड र विवादलाई तथ्यको आधारमा बुझ्ने प्रयास गर्नेछौँ। नम्बर 1, ललिता निवास जग्गा प्रकरण। ललिता निवास जग्गा प्रकरणको सुरुवात विक्रम सम्वत 2047 सालपछि बनेको बहुदलीय सरकारको कालखण्डबाट हुन्छ। 2049 सालको कुरा हो। देशको नेतृत्व प्रधानमन्त्री शेरबहादुर देउवाले गरिरहेका थिए। यही समय अवधिबाट बालुवाटार स्थित नेपाल सरकारको स्वामित्वमा रहेको ललिता निवास परिसरको सरकारी जग्गा योजनाबद्ध रूपमा अवैध तरिकाले निजी व्यक्ति तथा संस्थाहरूको नाममा नामसारी गरियो। ललिता निवास परिसरमा प्रधानमन्त्रीको सरकारी निवास, नेपाल राष्ट्र ब्याङ्कको कार्यालय र उच्च पदस्थ सरकारी भवनहरू छन्। यस क्षेत्रको कुल क्षेत्रफल करिब 300 रोपनी रहेको छ, जसमध्ये लगभग 143 रोपनी सरकारी जमिन सरकारको स्वामित्वबाट बाहिरिएर व्यक्तिगत तथा कम्पनीहरूको नाममा दर्ता भएको पाइएको थियो। यो प्रक्रिया भूमाफिया, सरकारी कर्मचारी र राजनीतिक पहुँच भएका व्यक्तिहरूको योजनाबद्ध मिलोमतोबाट सम्पन्न भएको मानिन्छ। सरकारी कागजात दुरुपयोग, नक्कली निर्णय प्रक्रिया र सङ्गठित नेटवर्क मार्फत सरकारी सम्पत्ति निजीकरण गरिएको थियो। पहिलोचोटि यो मुद्दा 2060 सालमा अख्तियारमा पुग्यो। अख्तियार प्रमुख थिए सूर्यनाथ उपाध्याय। निर्णय भयो जग्गा व्यक्तिको हो। राजनीतिक प्रभावका कारण निष्पक्ष टुङ्गो लागेन। त्यसपछि 2063मा सरकार परिवर्तनसँगै अख्तियार प्रमुख बने ललित लिम्बू। मुद्दा पुनः खोलियो, निर्णय भयो जग्गा सरकारकै हो, व्यक्तिहरूले हडपेका हुन्। त्यसपछि भूमाफियाहरू यो मुद्दा लिएर सर्वोच्च अदालत पुगे र त्यसपछि 2064 सालमा न्यायाधीश बलराम केसी र राजेन्द्र कोइरालाको संयुक्त इजलासले अख्तियार प्रमुख ललित लिम्बूको आदेश बदर गर्दै जग्गा व्यक्तिकै नाममा रहने फैसला गर्यो। त्यसपछि 2066 सालमा प्रधानमन्त्री बने माधव कुमार नेपाल। उनको कार्यकालमा पनि छानबिन र कानुनी समाधान अघि बढ्नुको सट्टा सरकारी जग्गा कसरी हडप्ने र व्यवस्थापन गर्ने भन्ने गतिविधि नै निरन्तर चलिरह्यो। त्यसैगरी 2069 सालमा प्रधानमन्त्री बने डाक्टर बाबुराम भट्टराई। उनको कार्यकालमा पनि ललिता निवास प्रकरण रोकिएन। सरकारी जमिनको अवैध नामसारी र निजीकरण प्रक्रिया यथावत रूपमा अघि बढिरह्यो। यही निरन्तरताको श्रृङ्खला तोड्दै 2075 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले पहिलो पटक औपचारिक रूपमा विगतका सरकार, अख्तियार र अदालतबाट गम्भीर त्रुटि भएको ठहर गर्दै ललिता निवास प्रकरण सम्बन्धी उच्च स्तरीय छानबिन आयोग गठन गर्यो।
उक्त आयोगले तयार पारेको प्रतिवेदनमा प्रमाणसहित पूर्व अख्तियार प्रमुखदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू र सर्वोच्च अदालतका न्यायाधीशहरूसम्मको संलग्नता, मिलोमतो र संस्थागत असफलता देखाउँदै ललिता निवासको सरकारी जग्गा योजनाबद्ध रूपमा अनियमित र अवैध रूपमा हिनामिना गरिएको निष्कर्ष निकालिएको थियो। तर त्यसपछि केही एमालेका नेताहरूको नाम पनि जोडिएको देखिन्छन्, जसकारण यो विषयलाई गम्भीर रूपमा अघि बढाइँदैन। तर यसैबीच 2076 सालमा नवीन घिमिरे अख्तियार प्रमुख बन्छन् र 2075मा बनेको छानबिन आयोगको प्रतिवेदनको आधारमा 175 जना विरुद्ध मुद्दा दायर गरिन्छ। त्यसबेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा थिए र ललिता निवास प्रकरणको सुनवाई तथा फैसला गर्ने मिति समेत तोकिसकिएको थियो। अनुसन्धानको दिशाले हेर्दा माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई सहित अन्य धेरै प्रभावशाली व्यक्तिहरू पनि अभियोगको दायरामा पर्ने अवस्था स्पष्ट हुँदै गएको थियो। तर यही क्रममा नेपाली काङ्ग्रेस र शेरबहादुर देउवाको नेतृत्वमा चोलेन्द्र शमशेर राणामाथि महाअभियोगको प्रक्रिया अघि बढाइयो, जसका कारण उनी पदबाट हटे र ललिता निवास प्रकरणको न्यायिक प्रक्रिया फेरि अनिश्चिततामा धकेलियो। यसरी लामो समयसम्म अल्झिएको यो मुद्दा अन्ततः 2080मा विशेष अदालतमा पुग्यो, जहाँ अदालतले केही आरोपीहरूलाई दोषी ठहर गर्दै 2 वर्ष कैद र करोडौँ रुपियाँ जरिवाना सजाय सुनायो। अदालतले 65 जना दोषीको नाममा दर्ता जग्गा सरकारको स्वामित्वमा फिर्ता लिन आदेश दिएको पनि पुष्टि भएको थियो। तर केही उच्च राजनीतिक व्यक्तिहरू जस्तै मन्त्री वा पूर्व प्रधानमन्त्रीलाई अदालतले न्यायिक दायरामा नपर्ने र रिहा गर्ने निर्णय गर्नु तथा यसलाई पोलिसी डिसिजनको विषय मानेर मुद्दा नचलाउने निर्णय गरेको कारण यो प्रकरण थप विवादास्पद बनेको थियो। तर अहिले यो मुद्दाको फैसला विरुद्ध अख्तियारले सर्वोच्चमा पुनरावेदन दायर गरेको छ, जसमा उच्च तहका व्यक्तिहरूको संलग्नता जोड दिएको छ र यो प्रकरण अझै चलिरहेको छ। नम्बर 2, भुटानी शरणार्थी प्रकरण। यो प्रकरण नक्कली कागजात मार्फत भुटानी शरणार्थीको पहिचान दिई अमेरिका लगायत तेस्रो देश पठाइदिने बहानामा प्रति व्यक्ति करिब 15 देखि 20 लाख असुल गरिएको सङ्गठित ठगी प्रकरण हो। वास्तविकता के हो भने सन् 1990 को दशकमा भुटानमा लोकतन्त्र र मानव अधिकारको माग गर्दै व्यापक आन्दोलन चर्किएपछि त्यहाँको सरकारले त्यहाँ बसोबास गर्दै आएका नेपाली भाषी भुटानी नागरिकहरूलाई जबरजस्ती देश निकाला गरेको थियो। तीमध्ये धेरैजसो मानिसहरू ऐतिहासिक रूपमा नेपालबाट भुटान गएका थिए, जहाँ उनीहरूलाई एक समयमा भुटान सरकारले विकास निर्माण र कला संस्कृतिको क्षेत्रमा सहयोगको लागि आमन्त्रण गरेको थियो। देश निकाला भएपछि उनीहरू नेपाल फर्किन बाध्य भए र त्यसपछि नेपाल सरकारले उनीहरूलाई झापा र मोरङ जिल्लाका विभिन्न स्थानमा शरणार्थीका रूपमा आश्रय दिएको थियो। तर दीर्घकालीन रूपमा उनीहरूलाई नेपालमै स्थायी रूपमा राख्न कठिन अवस्था सिर्जना भएपछि नेपाल सरकारले अन्तर्राष्ट्रिय सहयोगको लागि संयुक्त राष्ट्रसङ्घ युएनमा अनुरोध पठायो। त्यसपछि युएनले आफ्नो शरणार्थी सम्बन्धी निकाय युएनएचसिआरलाई नेपाल पठायो र युएनएचसिआरले नेपाल सरकार, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग समन्वय गर्दै सन् 2007 देखि 2016 सम्मको अवधिमा 1,13,500 भन्दा बढी भुटानी शरणार्थीहरूलाई 8वटा विभिन्न देशहरूमा पुनर्वास गर्न सहयोग गरेको थियो। र सन् 2017 जनवरीदेखि पुनर्वास कार्यक्रम बन्द भएपछि युएनएचसिआरले नेपालमा अझै 3050 भन्दा बढी भुटानी शरणार्थी बाँकी रहेको बताएको थियो, जबकि नेपाल सरकारले त्यो संख्या करिब 6365 रहेको अनुमान गरेको थियो। सन् 2012 यता शरणार्थी परिचयपत्र वितरण नभएकाले वास्तविक संख्या स्पष्ट थिएन र यही अन्यलकै कारण नक्कली भुटानी शरणार्थी प्रकरण सुरु हुन वातावरण बनेको थियो। यस प्रकरणमा 800 भन्दा बढी व्यक्ति ठगिएका थिए। मुद्दामा पक्राउ परेका केही व्यक्तिहरूले अनुसन्धानका क्रममा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज राई तथा तत्कालीन ऊर्जा मन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी मिलेर यो नेटवर्क सञ्चालन गरेको बयान दिएका थिए। विक्रम सम्वत 2078 सालमा पीडितहरूले यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए, तर अख्तियारले उक्त उजुरीमाथि कुनै अनुसन्धान अघि बढाएन। त्यसपछि 2079 सालमा पीडितहरूले प्रहरीमा पनि उजुरी दिएका थिए, तर त्यस समयमा पनि प्रहरीले औपचारिक अनुसन्धान प्रक्रिया अगाडि बढाएको थिएन। यो प्रकरण चलिरहँदा क्रमशः रामबहादुर थापा बादल र बालकृष्ण खाँड गृहमन्त्री थिए। पछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बनेपछि मात्र यस विषयमा औपचारिक अनुसन्धान प्रक्रिया सुरु भयो, तर उनी एक महिनाभित्रै गृहमन्त्री पदबाट हटे। त्यसपछि गृहमन्त्री बनेका तत्कालीन नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अनुसन्धान प्रक्रियालाई निरन्तरता दिए।
निरन्तर अनुसन्धानको क्रममा एकपछि अर्को गर्दै हाई प्रोफाइल व्यक्तिहरूको संलग्नता देखिँदै गयो र अन्ततः 2079 साल चैत महिनामा प्रहरीले नक्कली शरणार्थी बनाउने गिरोहको मुख्य योजनाकारका रूपमा केशव दुलाल, सानु भण्डारी, टेक गुरुङ, सागर राई र सञ्जय शर्मालाई पक्राउ गर्यो। उनीहरूले नै व्यक्तिहरूलाई नक्कली शरणार्थी बनाइदिने र तेस्रो मुलुक पठाइदिने आश्वासन दिएर ठूलो रकम असुल गर्ने काम गरिरहेका थिए। उनीहरूको बयानको आधारमा 2080 साल वैशाख महिनामा तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई, उपराष्ट्रपति कार्यालयका तत्कालीन सचिव टेकनारायण पाण्डे र सन्दीप रायमाझी पक्राउ परेका थिए। सोही क्रममा एमाले नेता टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिएको थियो। उनी त्यस समयमा फरार थिए, तर हाल उनी प्रहरी हिरासतमा छन्। त्यसपछि प्रहरी हिरासतमा रहेका टेकनारायण पाण्डेले अनुसन्धानका क्रममा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको संलग्नता रहेको खुलासा गरेका थिए। साथै उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणा देउवालाई समेत 2 करोड 50 लाख रुपियाँ बुझाएको दावी गरेका थिए। हाल यस प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनका स्वकीय सचिव नरेन्द्र केसी, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा तथा यसै प्रकरणमा पक्राउ परेका इन्द्रजित राईका छोरा नीरज राई समेत प्रहरी हिरासतमा छन्। यस प्रकरणका प्रमुख योजनाकार केशव दुलाल यसअघि काङ्ग्रेस नेत्री सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा उनको सचिवालयमा निजी सहायकका रूपमा कार्यरत थिए। भुटानी शरणार्थी प्रकरण केवल ठगीको घटना मात्र होइन, यो राज्य संयन्त्र, राजनीति र प्रशासनिक संरचनाभित्रको गहिरो सञ्जालगत भ्रष्टाचारको प्रतीक हो। नक्कली कागजात, प्रभावशाली पहुँच, राजनीतिक संरक्षण र संस्थागत मौनताले गर्दा सयौं नागरिक ठगिए र वर्षौंसम्म यो अपराध संरक्षित रह्यो। यो प्रकरणले स्पष्ट देखाउँछ कि समस्या व्यक्तिमा मात्र होइन, प्रणाली नै दूषित हुँदा न्याय ढिलो मात्र होइन, कठिन पनि हुन्छ। भिजिट भिजा प्रकरण। भिजिट भिजा प्रकरण नेपालमा देखिएको एउटा गम्भीर मानव तस्करी सम्बन्धी सङ्गठित घोटाला हो, जहाँ गृह मन्त्रालय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको इमिग्रेसन कार्यालयका कर्मचारी, सुरक्षाकर्मी, एयरलाइन्सका कर्मचारी तथा ट्राभल एजेन्सीहरूको सङ्गठित नेटवर्क मार्फत भिजिट भिजाको नाममा नेपाली नागरिकलाई विदेश पठाइने अवैध प्रणाली सञ्चालन भइरहेको थियो। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले करिब 1500वटा भिजिट भिजा पासपोर्टको अनुसन्धान गर्दा 246 जना व्यक्तिको कागजात नक्कली रहेको तथ्य फेला पारेपछि यो नेटवर्क सार्वजनिक भएको थियो। नक्कली कागजात प्रयोग गरी विदेश जान लागेका व्यक्तिहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका इमिग्रेसन अधिकारी र एयरलाइन्सका कर्मचारीहरूले सङ्गठित रूपमा सहयोग गरेको पाइयो। भिजिट भिजामा विदेश जान लागेकाहरूलाई धेरै सोधपुछ नगरी भित्र प्रवेश गराइदिने व्यवस्था मिलाइने गरेको, जसका लागि एयरलाइन्सका कर्मचारीहरूले प्रति व्यक्ति 10 देखि 15 हजार रुपियाँ र इमिग्रेसन विभागका कर्मचारीहरूले 40 देखि 55 हजार रुपियाँसम्म रकम असुल्ने गरेको तथ्य बाहिर आएको थियो। यसरी पैसा लिएर भिजिट भिजा मार्फत विदेश पठाइएका व्यक्तिहरू विदेश पुगेपछि काम पाउँदैनन् र त्यहीँ अलपत्र हुन्छन्। यस प्रकरणमा अख्तियारले अनुसन्धान गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका पूर्व इमिग्रेसन प्रमुख तीर्थराज भट्टराई, केही प्रहरी कर्मचारी र बिचौलियाहरूलाई पक्राउ गरेको थियो। तीर्थराज भट्टराईले अख्तियारको अनुसन्धानका क्रममा बयान दिँदै तत्कालीन गृहमन्त्री रमेश लेखकसम्म दैनिक 50 लाख रुपियाँसम्म रकम पुग्ने बताएका थिए। यो प्रकरणमा धेरै व्यक्तिहरू संलग्न थिए, तर धेरैजसो हाई प्रोफाइल व्यक्तिहरू कानुनको दायरामा आएनन्। यस प्रकरणले एउटा स्पष्ट सत्य उजागर गर्छ। यो केवल व्यक्तिगत भ्रष्टाचारको घटना मात्र थिएन, यो थियो संस्थागत मिलोमतो, राज्य संयन्त्रको दुरुपयोग र सङ्गठित मानव तस्करीको संरचनागत नेटवर्क। दलाल, ट्राभल एजेन्सी, इमिग्रेसन कर्मचारी, एयरलाइन्स र प्रशासनको मिलोमतोले यो प्रणाली सञ्चालन गरिरहेको थियो। यो एउटा चेन सिस्टम थियो जहाँ हरेक तहले आफ्नो हिस्सा लिने र साधारण नागरिक पीडित बन्ने व्यवस्था थियो। रकम तिरेर विदेश जान बाध्य बनाएका ती नागरिकहरूलाई न सुरक्षा, न कानुनी अधिकार, न भविष्यको सुनिश्चितता थियो त केवल जोखिम, शोषण र अनिश्चितता। भिजिट भिजा प्रकरणले अहिले प्रश्नहरू जन्माएको छ। राज्य संयन्त्र कसका लागि हो, कानुन कसका लागि हो र न्याय कसका लागि हो? जब राज्य संयन्त्र नै दलालको संरचनामा बदलिन्छ, त्यसपछि अपराध प्रणाली बन्छ र नागरिक पीडित। यस भिडियोमा चर्चा गरिएका ललिता निवास, भुटानी शरणार्थी र भिजिट भिजा प्रकरण सम्बन्धी भिडियोहरू सामाजिक सञ्जालमा विवरणसहित उपलब्ध छन्। हामीले यो भिडियो विगतका सरकारले गरेको गल्तीहरू तपाईलाई स्मरण गराउन मात्र बनाएका हौँ। यदि तपाईलाई यस्ता अन्य प्रकरणहरू समेत समेटेर यस्तै भिडियो चाहिन्छ भने कमेन्टमा पार्ट 2 लेखिदिनुहोला।
र भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र यस्तै अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद।